क्या मिठो है।
मजा रहेछ।
हिजो किनेको 56को।
होइन तपाईँको?
अनि आधा किलो 3 पाउन्ड। बुढो यता हेर्नु त, मेरो बुढो चाहिँ यहाँ माछा अघि अल्ट्रासाउन्ड गएको थियो।
हजुर हजुर, नमस्कार हजुर। आज सम्पूर्ण हाम्रो संसार छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी बाबा आमा होइन सबैलाई नयाँ वर्ष शुभकामना होइन भन्दै, नयाँ वर्ष शुभकामना भन्दै
नेपाली नयाँ वर्ष, नयाँ वर्ष भन्दाखेरि अङ्ग्रेजी हो कि नेपाली?
नेपाली नयाँ वर्ष शुभकामना र सबै मानव अथवा हाम्रो चाहिँ हाम्रो मेरो श्रीमतीज्यूको फोनी गोसिन ब्लगमा युट्युब फ्यामिलीलाई पनि नमस्कार होइन र ह्याप्पी न्यु इयर भन्दै आज अब यी ह्याप्पी न्यु इयरमा भुटभाट माछा आज श्रीमतीको हातको अब के खान पाइन्छ आशा गर्दैछु, कुर्दैछु।
हजुर, युट्युब फ्यामिली। ल नमस्ते। आज पनि नेपालको वैशाख 1 गते हैन, यहाँको त 14 तारिक अङ्ग्रेजी। नेपाली नयाँ वर्षको धेरै धेरै शुभकामना छ मेरो संसारभरि छरेर बस्नु मेरो सम्पूर्ण इष्टमित्र, मेरो युट्युब फ्यामिली है नयाँ वर्षको धेरै शुभकामना। सबैजना स्वस्थ रहनु होला, खुसी रहनु होला। आज चाहिँ बुढोले अस्ति कहिले ल छुट्टी लिन भन्दा लिँदैन, कहाँ लिने छुट्टी, छुट्टी कति छुट्टी लिने भन्नुभएको थियो। अनि हिजो त छिट्टै आउनुभयो क्या कामबाट, अनि भोलि त के खाने हो भन्नुभयो। अघि अल्ट्रासाउन्ड गएको थियो आमा छोरी, अनि अल्ट्रासाउन्ड गएर अनि बुढो छुट्टी लिनु भएपछि नेपाली दोकानमा पसेर अनि म रिप्स आधा किलो रिप्स बेली अनि त्यो माछा ल्याएको छु, बकको मासु 1 किलो। अनि फेरि घर आएर फेरि बुढोसँग लिडल गएर छोरीले त्यही लिडलको छेउमा झारिदियो। अनि पछि बुढो लिन भयो, लिडलबाट पखेटा लिएर आएको छु। विङ्स अलिकति भुट्छु, अब तितो गरेर त नभुट्नु पर्ला है। आज नयाँ वर्षमा यसो हल्का मिठो मसिनो, मिठो मसिनो नौलो अब नयाँ खाना के परिकार त केही छैन। अब हाम्रो नेपालीहरूको त्यही हो नि होइन, दाल भात कि सुँगुरको मासु कि खसीको मासु कि बकको मासु हुन्छ होइन। मलाई त फेरि त्यति थरी थरी प्रकारको खाना त बनाउँदा आउँदैन होइन। नर्मली सधैँ जे खाएर खान्छ त्यही पकाउँछु, त्यही हो। बुढोको छुट्टीमा चाहिँ 3-4 थरी अलिक धेरै परिकारको हुन्छ होइन। भिडियो लास्टसम्म हेरिदिनु होला। सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै thank you है। मेरो त जे होस् पहिला पहिलाभन्दा भ्युजहरू बढिराखेको छ, अनि सब्सक्राइब पनि बढ्दै गएको छ होइन। सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई हृदयदेखि धन्यवाद है। अब यी मसला पिस्दैछु, अलिकति माछालाई पुगेन क्या, पिस्दैछु। अब 6 बज्न लाग्यो होइन। यता बकको मासु पाक्दैछ, यता गोलभेडाको चटनीको लागि टमाटर पाक्दैछ है, यता भट्टा पाक्दैछ, उता तितो करेला पाक्दैछ बुढोको लागि है। सुकेको तितो करेला हो यो चाहिँ, मेरो आथेको छोरीले दिनुभएको क्या, हङकङबाट लिएर आएको तितो करेला। तितो करेला पनि पाक्यो है। अब सरर फ्रेस धनियाँ राखिदिन्छु। अब बुढोलाई विङ्स एयर फ्राईमा पकाउनु लाग्यो कि। मेरो बुढो त यस्तो बिजी हुनुहुन्छ कि बाहिर एकछिन काम छ भन्नुभएको थियो, त्यो स्ट्यान्ड बनाइदिनु भएको थियो कि। त्यो हेर्नु चट्ट गमलामा कि त्यो स्ट्यान्ड भन्छ न, अनि त्यो पानी हाल्दाखेरि अनि पानी त्यो काठ कुहिन्छ भनेर नि त गुड आइदियो। कति राम्रो बनाइदिनु भएको छ कि हेर्नु त है, चट्ट लाएर कति राम्रो देखेको है बुढो।
भने त्यो तल पानी बस्दैन कि काठहरू कुहिँदैन कि
आहा होइन, पानी हाल्दाखेरि पानी पर्दाखेरि अब त्यस्तो बनाइदिनु भएको छ।
त्यसो भए चाहिँ राम्रो देखिन्छ।
म चाहिँ भोलि पर्सि अलि फुर्सद अलि न्यानो भएदेखि भयो भने फेरि चट्ट यता खुट्टा अघि बिहान चाहिँ यो हेरी एउटा मात्रै थियो, अहिले फेरि कति चाँडो त्यो यो एउटा दुईटा अनि फेरि तिनवटा चारवटा खुट्टा त्यो स्ट्यान्ड बनाउनु भएको छ।
अघि यस्तो लाग्यो भने
कति राम्रो देखेको है, कति राम्रो देखेको छ।
होइन लाग्यो कि।
अब भोलि यो फुललाई यो गमला अलिक भएन, सेतो सेतो राख्ने हो कि दुइटा मैले म मिलाउँछु कि सट्ट न्यानो भएर फेरि अहिले फेरि कस्तो जाडो छ कि है, जाडो छ हिजोबाट होइन आज सोमबार होइन, हिजोबाट फेरि जाडो जाडो छ कि यस्तो भइरहेको छ कि बेडनाहरू।
ओके, नो प्रब्लम, मिलाउनु तिमीले टक्कै टाइम मिलाउनु होइन। ओके
ए गमला त अझ किन्न छ, धनियाँ उम्रेछ कि उम्रे छैन है। ए खुर्सानीहरू अब काँक्रा चाहिँ कस्तो भएछ, यो मोर चाहिँ के हो, मोर पातहरू त सेतो भएछ।
ओ
पालकको साग, बैगुन भेन्डा यस्तो भएछ, पहेँलो पहेँलो। मोर्नी के हो, ठिकै छ। जमाएको छु फेरि। ए साग त कति छिटो उम्रिसकेछ। कहिले मैले यहाँ जमाएको, कति छिटो उम्रिसक्यो यो। यस्तो भएछ, यो अझ छ कि तलको ट्रे। ऊ यो सार्नु छ, सार्नु कि नसार्नु, सार कति अब टिटिन्टा लगाएको छु। टिटिन्टामा अब तिनवटा बोट भयो भने खाइ नसक्नुहुन्छ। त्यो चाहिँ दिदीहरूले, ठुलो दिदीले अस्ति नै लान्छु भन्थ्यो, ठुलो दिदीले राखिदिएछु। यस्तो भइरहेछ त्यो फुल। अब पोर्क बेली र रिब्स ग्रिल गर्न लागेको के एयर फ्राईमा के पकाउनु लागेको। चट्ट साग पनि धोएँ। अब चटनी पनि पाक्यो है, चटनी पनि पाक्यो। ल बकको मासु पनि पाक्यो है। यता माछा फ्राई हुँदैछ कि, माछा फ्राई हुँदैछ। मेरो बुढो के यसो अब आज त नेपाली नयाँ साल, अनि यसो फ्यामिलीसँग यसो बसेको, अनि ग्रुपमा यसो सेल्फी भिडियो गरौँ न भनेर अनि भनेको त भुइँमा त हुँदैन भनेर नभन्दै भुइँबाट ट्राई गरेको त त्यो सेल्फी स्टिकबाट गरेको त भएन क्या, टेबल ल्याइदिन्छु भन्नुभयो क्या। अनि यहाँ टेबल फिट गर्दै हुनुहुन्छ क्या। मेरो यहाँ मुकब्याङ गर्ने टेबल हो के, अझै कति लामो थियो, धेरै नै अल्गो भयो थियो। अझै बुढोले भयो त्यो आरीले हो कि केले काट्नु भएको भाइ मेरो बुढो। मेरो सक्सेस नै भएन मेरो मुकब्याङ भिडियोहरू। ल मेरो चट्ट आज चाहिँ के के छ भने त यो फ्राई माछा मैले चाखेको क्या मिठो हुँदो रहेछ, तर अनि यो अलिअलि पिठो त मुछ्नु पऱ्यो नि त, हाल्दाखेरि टाँसियो के। अनि यो हिजो छोरीले नयाँ साल यसो मिठाई खाने भनेर मिठाई बत्तीहरू लिएर आएछ कि सानो मैयाहरूले मिठाई। यो चाहिँ के अरे निम्किन हो, अघि बराबरले खायो।
मैले त 24 किनेको, हजुर मलाई किन दिनु भयो?
ल ल ठिकै छ ठिकै छ। यो सलादहरू हल्का पापड पनि भुटेको छु। अनि यहाँ चाहिँ तितो करेला, सुकेको तितो करेला, त्यहाँ उइस छ, यो चटनी, यो छोरीहरूलाई ड्रिङ्क्स।
ओइ के हो?
अब यो मेरो लागि, ए मेरो बुढो त तातो पानी मात्र भएछ ला, भो तातो पानी खानुहोस् है आज त नयाँ वर्षमा।
होस्,
बाफ उडिरहेछ क्या तातो पानी बिचरा मेरो बुढोले त झन्।
Very good.
ए नि बल्ल है यसो गर के अरे उस जस्तो छ हिप्पो जस्तो देखेछ
के भन्नु?
उस क्या 69 70को बेली बटन, बेली बटन के हुन्छ अरे, बेली बटन यता त्यस्तो देखेको छैन, फेसन सो है टक्क लगायो।
बेल बटम्स के हो? लामो भयो जस्तो भएको होइन, लामो भयो त
त्यो प्राइमाको भनेर हेला गरेको होला नि, होइन त्यस्तो होइन, प्राइमाको किनेको अनि काट्दाखेरि होइन, मैले आफूले भनेको के प्राइमामा किनेको 12 पाउन्ड, काट्न लग्यो भने 10 पाउन्ड लिन्छ होइन साउथ हलमा।
होइन। मैले के भन्छु र मैले? ए
अनि आफैले काटेको, काटेर घरमै बनाएको त लामो भएछ कि खुम्चाउँदा पनि हुन्न के पनि हुन्न। लु
माथि माथि कतिसम्म हुन्छ कम्मरमा?
ए यति यति हो खुम्चाएको त फोल्ड गरेको राम्रो भएन।
खै त कति बाल्नु न त यार, खै त यस्तो यस्तो दामी बनायो।
ल मेरो सानो ल ल बाल्न त बत्ती, ल आऊ आऊ ल।
हेलो हजुर, म त के साह्रो हिरोनी भएर बस्छु।
ए हिप्पो हो कि हिप्पी हिप्पी हिप्पो पो भनेछु म त।
हजुर पुरा कपाल लाएर बस्नु भएछ त।
नयाँ हिरोनी भएर बसेछु रे। यो मेरो के पैसा अलिअलि अलि राम्रै झऱ्यो नि त, अनि मैले टी सर्ट किनेको के मरिसनमा, अनि दिदीबहिनीहरू मात्रै किन्दैछु के। अब आथेको हामी चारजना दिदीबहिनी, आथेको दुईवटा छोरी, अनि हामी पाँचजना दिदीबहिनी, हामी पाँचजना दिदीबहिनी,
ल हाम्रो कर्टन त्यो हाम्रो कर्टन छ, पर्दा आयो,
Okay.
दुईजना आथेको छोरी, अनि हामी तिनजना दिदी, पाँचजना टी सर्ट लिएको के मरिसनमा।
पर्दा हाल्नु पर्ला जस्तो छ। खोल्नु न, हेर्नु न है।
अनि यसो छामेको त राम्रो लाग्यो, डिजाइन पनि राम्रो लाग्यो, अनि त्यो पनि लिएर आएको त राम्रो लाग्यो, नयाँ सालमा लगाइदिउँ भनेको त मेरो छोरीले।
No big scissors. लु आउँछ।
आफू त नयाँ सालमा त नयाँ कपडा लगाएर हिरो नि हुनुभएछ त घरि। अँ बेली छ।
Yes.
ए पर्दा हो, ए पर्दा हो, यो कटेर पर्दा, पर्दा हो।
हजुर हजुर।
यो पटन गरेर यो पर्दा चाहिँ नेक्स्ट भिडियोमा रिभिल गर्छु है, राखेपछि है ढोकामा।
बिस्तारै बिस्तारै बिस्तारै।
ल
कस्तो साह्रो छुरी हो आच्या।
ल खाऊँ न बरु पहिला भाइ, सेलायो सबै खानाहरू।
Happy New Year, Happy New Year, Happy New Year, A Happy
नेपालमा कति पुग्यो आज?
यो के
New Year.
के क्यामेरा दिएको त कस्तो हाँस्नु
यो चाहिँ खिचेछ, रेकर्ड भइरहेछ। ए यो डेडीलाई के यो गिफ्ट हो नि त,
ल happy new year, thank you. हिजो यो छोरीले चाहिँ वास अर्डर गरेर ल्याएको रहेछ है।
या के हो नि?
न्यु इयरको उसमा thank you very much सबैलाई। सबै संसार उज्यालो होस् है ल, संसार सबैलाई उज्यालो होस्, मानव
सम्पूर्ण मानव मानव प्राणीहरूलाई रक्षा गरौँ बुद्ध भगवान्ले।
मानव ल गरौँ न्यु इयरको होइन ल।
अब त्यसो भन्ने फेरि मांसाहारी non vegetarian।
Happy new year. What's wrong this one?
What is happening here? म थाहा छ कता खोजेको यो हिजो पछि राति बास खोज्नुको पानी बिचमा के नभएर
Happy New Year!
ल ल बाला बाला
भगवान्को अर्को बुझ्दैन थिएन।
Happy New Year! Woo! ल 2000, 2082 को
85।
82 को है, नेपालीको है, 82 हो, याद गर है, 82।
82 को ह्याप्पी न्यु इयर सबैलाई। ह्याप्पी न्यु इयर आज बत्ती बालेर संसारमा न्यु इयर मनाएर ल। Good, thank you ल, thank you very much, very good. मेरो छोरीले कहाँबाट ल्याएको भने कि है।
मैले हिजो कता कता खोजेँ साउथ साउथ पुगेको क्या है।
Oh my God.
लु यो दुईटा है कि एउटा टाढा हो, दुईटा दुईटा लामो किन है।
यो सानो मैयाको आइडिया हो के। ल हो नि त, न्यु इयर मनाउनु पर्यो नि त, नयाँ साल।
ल thank you.
हजुरले नो भन्नु थिएन।
सब यो नयाँ सालमा सबैको जीवनमा के भन्ने होला है, उज्यालो होस्, सुख शान्ति होस्, सबै निरोगी रहोस् होइन।
जीवनमा उज्यालो होस्, सुख शान्ति होस् होइन, सुख शान्ति उज्यालो होस्,
संसार मेन कुरो यो संसारमा शान्ति छायोस्।
उज्यालो होस्।
यो संसारमा शान्ति भयो भने अब सबैको जीवनमा शान्ति त्यसै हुन्छ।
हामी अब नयाँ भएर सबै सुख शान्ति होस्, सबैलाई
यो संसार मेन त संसारमा शान्ति होस्, शान्ति होस्।
शान्ति होस्, सुख शान्ति होस्। आज मेरो छोरीले चाहिँ ओपनिङ गर्यो न्यु इयरको।
ए धन्नै त्यो वाइन गिलास।
मेरो छोरी आज न्यु इयरमा चाहिँ बत्ती बालेर ओपनिङ गर्नुभयो।
ल
Thank you very much छोरीलाई।
ल
सधैँ फलोस्, फुलोस् फलोस्, मन
Thank you, Mom and Daddy, for food.
you welcome, you welcome.
कहाँ पुगोस् है, सबैको मनोकामना पुगोस् है, भरिपूर्ण सम्पूर्ण होस्।
मलाई वा मिठाई नि खै चराको मिठाई।
खिच्नु नि, खिच्नु, राम्रो आएछ। ए चरा चरा, यो चरा चरा जब बाजे बाजे चराएर आउँछ।
चोराएर मुले भयो। ए हो,
म त मासु खाइसकेँ।
ए साँच्चै कि यहाँ मासु खाइसक्यो।
ए यहाँ आएको नि, यसो
ल ल यहाँ राख, के पनि
के नि हुन्न होला है।
ल पुरा होइन के हुन्न बा,
हुन्न यहाँ यो पो खाएको छैन त यो चराले।
म
म पनि लानै बिर्सेको छु, यो पनि ल ठिकै छ।
एकछिन त सबै गरिदिनु होला।
सानोले के आज भोलि के है, होइन सानो जे पनि पकाएर बाजे बजेर भन्छ कि यसले
चिट्टी चिट्टी चिट्टी
के छ यहाँ उसमा?
चराउनु पर्छ।
जे पनि के
ताजा मम्मी खाले हुन्छ। के छ यहाँ उसमा?
हो कि खाना पकाएर बाजे बजे हुन्छ जे पनि,
मलाई कोक ल्याइसक्यो ठुली, हालिसक्यो। ऊ डेडीले गिलास ल्याइदियो।
जे हो भने बाजे बजे हुन्छ।
ड्याडीलाई मात्रै नलाइदिनु भएको।
डेडीले मात्रै नभए तातो पानी मात्रै टकार्दै रहेछ डेडी।
सारा
सरी है, मेरो स्वर त चर्कै छ कि, बोल्दा बोल्दै चर्को हुन्छ। मेरो बुढोले जहिले पनि
भन्ने गर्दा पुग्यो।
मेरो बुढोले सुस्त बोला छ भन्छ नि, जन्मिँदै भगवान्ले यस्तै स्वर बनाइदिनु भएको नि, के गर्ने त नि अब।
ल ठिक छ ल। होइन तिमी धेरै एक्साइटिङ भएर
एकचोटि होइन चर्कै होइन, म बोल्दा जहिले पनि चर्कै चर्कै हुन्छ। म फोनमा दिदीबहिनीसँग भन्दा कति चर्को बोलेको भन्छ, कानै खान्छ भन्छ है। बोल्दा बोल्दै चर्को आइहाल्छ क्या।
ओके है। ओहो उयो बाबु, त्यो राख्नु, त्यो राख्नु पहिला, त्यो राख्नु कि म त छैन भए त्यो राख्नु पहिला,
के हो नि यो?
त्यो करेला होला।
तितो करेला हो डेडीलाई।
Thank you, thank you. हो सबै यस्तै बाबालाई पहिला बाँड्नुपर्छ है।
हजुर हाल्ने?
Very good.
हजुर हाल्ने?
म आफै हाल्छु त्यो त, म त कति खाने
मेरो छोराको बानी अति राम्रो छ क्या, पहिला डेली बेला मान्छ नि, बल्ल आफू खान्छ कि।
होइन होइन, सधैँ आफूभन्दा ठुलोले रेस्ट पहिला सर्भ गर्नुपर्छ नि।
ल ह्याप्पी न्यु इयर है ल, ल happy new year, ल ह्याप्पी न्यु इयर,
Thank you. Happy New Year.
ल
ल ह्याप्पी न्यु इयर, ल ल ह्याप्पी न्यु इयर, ल ह्याप्पी न्यु इयर।
म पनि आउनु पऱ्यो नि।
सधैँ यसो गुलियो मुख हुने, सधैँ गुलियो हुने है।
मम्मी खुवाइदिनुहोस्।
होइन म खान्छु, म खान्छु, म खान्छु।
मम्मी खुवाइदिनुहोस्।
ए मैले बोलाइदिन्थेँ नि।
ल त ल ल ल good lock, happy new year सबै है ल।
ल ल happy new year बुढो।
सधैँ चाहिँ सुख शान्ति होस् अनि ह्याप्पी, सबै ह्याप्पी होस् होइन।
यो त भरे भात खाएछ खानु पर्ला न।
न्यु इयरमा संसारमा छरेर बस्नु नेपाली दाजुभाइहरूलाई सबैलाई। के हो यो?
2082.
82, 81 गयो।
82 नै हो।
82 हो के?
आज 82 सुरु भयो। 1 2 3 4
3।
Happy New
happy new
Happy new
Year!
year.
year Nepali 2022 सालको धेरै शुभकामना।
22 सालको शुभकामना है, सधैँ सुस्वास्थ्य रहनु, खुसी रहनु, त्यही नै हाम्रो
ल चियर्स। ल
Happy New Year.
मनोकामना। Thank you. Chess है त ल, चेस
chutney हाल्नु।
Cheers.
फेरि चेस एकचोटि फेरि अब ह्याप्पी new year, अब chess.
फेरि cheers. One for good luck.
Good luck for good for new year.
ल ल
One for good luck.
Cheers ल, thank you ल,
मेरो बुढोले यहाँ चाहिँ उइस हो कि बुढोको लागि।
धेरै पाक्यो। The same difference there.
thank you very much.
उतापट्टि साह्रो
कति खायो म त।
Okay ल,
खाएर हो।
thank you श्रीमतीज्यू, मेनी मेनी भेराइटी धेरै आइदिनु भएकोमा धन्यवाद।
Most welcome, you
good.
most welcome.
त्यो म आज काममा सधैँ राखेको थिएँ मम्मीले आज मिठो केक पकाउँदै खानु।
डेडीले मैले अस्ति
दुईजना हो। Thank you. Daddy चाहिँ के गर्दै हुन्छ किचनमा?
कतिखेर
मैले दिनु माछा।
अघि म गाडीमा सफा अघि म तल आउँदाखेरि
ए माछा केलाएको, माछा केलाएको अनि
यो माछा के म त मसिनो खाले कि त्यो नेपाली दोकान किनेको होला नि, त्यो भित्र त्यसको भुँडी फाल्नु पर्दैन होला भनेको त। अनि धोएर अनि यसो हेरेको त मासु त यत्रो मोटो मोटो त्यो पेट देख्यो, खोइ गुज छ कि छैन भने यसो गरेको झन् कालो यत्रो यत्रो निस्क्यो। अनि केलायो। अनि फेरि 5 बजिसकेको थियो नि त। अनि बुढोलाई यो भुँडी पकाइ के अरे केलाउनु भनेर म चाहिँ मेरिनेटहरू के के गरेको कि मासु मिठो हुन्छ है माछा।
Well done.
खायो माछा कति मिठो, खोइ माछा हालेको सानो
Well done.
खाएँ मैले।
खाऊ माछा सुरु गर्नु पऱ्यो।
म त खाएँ। यो प्लेट के को लागि?
म चाहेको थिएँ कि कस्तो हुन्छ भनेर। लु खाएँ म है।
Yummy yummy गुड.
है
I need it.
अलिक सिलाइ रहेछ, Crunchy भयो, कस्तो मिठो छ माछा
Lovely. कति मिठो भएछ
मिठो भएको छ।
सानो
पोर्क बेली त मिठो भएको छ।
हो
होइन? मिठो।
जुसी। पोर्क लिटलको हो।
होइन, नेपाली दोकानको अल
आजकल
अस्ति त्यहाँ ठुला चाहिँ बजारकै स्ट्रिट मार्केट क्या, अनि यसो सानो माछा भाइ ल्याउनु पनि पाएन है।
हो। ए हजुर, अस्ति कहिले जानुभएको थियो नि त बिहान म।
सानो माछा पनि पाएन है। खानु बाबु तिमी बुझ्नु खानु बा, खानु तिम्रो
ए चम्चा यो हेरेर यो चम्चा निकालिदिएको ल यहाँ हेरेको छु।
खानु खानु म कस्तो कामबाट नि कस्तो आएको छ कि
किन
के खायो
अलिकति भात खाएको थिएँ, दुध नै खाएको मैले।
खाऊ खाऊ बिस्तारै बिस्तारै खाऊ
क्यापमा
वा रिप्स होइन, मैले यो रिप्स पहिला
खै कुन चाहिँ होइन?
Where is it?
भइहाल्छ।
1 किलो मात्रै रिप्स ल्याउनु पर्ला भने फेरि त्यो हड्डी न हड्डी नै हुन्छ नि भनेर अनि रिप्स आधा किलो अनि बेली 1 किलो लिएर आएको। रिप्स त ठुल्ठुलो भएर नि 4वटा, झन् 1 घन्टा त पुग्यो भाइ, 4वटा कि 5वटा मात्रै छ क्या रिप्स।
मिठो छ।
मिठो छ हो। 1-2 घन्टा 2 घन्टा पनि मेरिनेट गरेन कि मिठो छ मासु मिठो, बेली सुँगुरकै हुने क्या,
ल न्यु इयर पनि मनाउन पाइयो
मिठो मिठो खानु पनि पाइयो हो। बेली निकाल्नु हो।
बाबा। हामीले इङ्ग्लिस न्यु इयर पनि यहाँ मनायो होइन हामीले, होइन?
तर खासै केही गरेन हामीले, उस गऱ्यो लोसार गऱ्यो, लोसार बनायो।
म र मम्मी घर बनायो लोसार। मम्मी खान्छ तातो।
न्यु इयरमा खासै हामीले लोसार मनाएन हामीले
खाऊ के भन्छ ऊ नानीले हाल्दै तातो, उसले ठुलोले फेरि बेसी तातो त खानु खोज्छ क्या,
हाल्ने तातो।
ए ठुलो मम्मी आउनु नि सिधै होइन?
मैले ठिक्कको तातो
सिधै अँ
भयो भयो। Oh my god.
हड्डीहरू चाहिँ हालिदिन्छ।
I want त्यो प्रब्लम हाल्यो।
खास यो रिस नै हो कि नानु थाहा फेरि बेलीको हड्डी चाहिँ नखाने क्या यिनीहरू।
यो पनि Thank you. No, I meant all of that.
माछा पुरा मिठो भएछ है,
And then I'm done. Okay, thank you, but
chicken पनि दामी भएछ, सब यस्तो सब भयो
that's it.
Chicken
त्यो।
भएछ मिठो
साह्रै मिठो हो। करेला कस्तो दामी भएछ है, कस्तो मिठो करेला।
यो म्याट त त्यो मैलालाई पनि पुस्न सजिलो हुँदैछ क्या।
अनि तर मम्मीले येलो डाम बस्छ करे।
हो
होइन, म त स्प्रेले त गएकै आउँछु।
ए मम्मी त
हो।
जान्छ यो पुस्यो
ए
प्राइमार्कको के हो?
भने जान्छ।
मेरो सानो मैयाले के
प्राइमार्कको
हो
प्राइमामा किनेको कि यो
खोज्दा खोज्दा बल्ल प्राइमार्क मन परेको।
यो
अँ
यस्तो कलर, यो कलर मैले दुईचोटि गरेर ल्याएर रिटर्न गरेँ है।
अस्ति नै
मैले एकचोटि नेक्स्टबाट, एकचोटि मैले किनेको है नानु कालो
नेक्स्टबाट कालो किन हो त्यो?
I think so.
होइन, मैले हो कि कालो किनेको माथिल्लो नम्बर होइन, डनामबाट
डुलेमबाट मैले पनि लिएर आएको कालो 4 पाटेको त नेक्स्टको लिएर आएको त मन नपरेर
मम्मीले पनि
हो।
हुन्न हुन्न भनेर नराख्दै फर्काइदिएको।
के यो डनापछि हो कि अगाडि हो?
अगाडि डलमभन्दा अगाडि
त्यो मटेरियल उसबाट थियो क्या, केचक केचक परेको सिम्पल जस्तो।
पुरा पुरो प्लेनवाला ल्याउनु पर्छ कि यो चाहिँ मासु पछि धुनु पर्यो, यो चिप्लिने रहेछ क्या।
होइन होइन पुस्यो जान्छ के फरक परेको ढकल्छ होइन। That's okay, that's okay, that's good.
जान्छ।
यो त ढकल्ने भयो नि त होइन, त्यही त नि कति राम्रो होइन
जान्छ जान्छ।
तितो करेला एक वर्षले किन्नु परेन अब तितो करेला।
है।
मेरो काइने बहिनीले अनि मेरो आथीको छोरीले एक वर्ष त
त्यो सी बास खास म्यारिनेट गर्नुपर्छ पहिला।
सुकुटी,
के होस् है, हप्तामा एकचोटि त जसो पनि पकाएको हुन्छ।
सुकुटीको अचार हाल्छ है, सुकुटीको अचार।
शिव बाबु शिव यसो ए ओ भनेको कस्तो मिठो कि
खानु
आधी बनाइसक्नु भएको छ डब्बा कसै कसैले।
बाबु छ कि
दाल खाने भन्दैछ
कहाँमा त्यो जान्छ
कसले जाजा खाने हो?
दाल भातसँग हानेको बडा खान्छु
म त भात खानु
थाहा छ बाबु। त्यो चाहिँ पिरो पिरो है, तर कति मिठो पिरो के त्यो सुकुटी के कस्तो ठुल्ठुलो पिस है।
यति खान्छु म त। कुन हजुर खानु सक्नु भयो त्यसो
है मैले पिरो भयो भने खाएको अस्ति म त कति दुई बार खाएँ बाबु। यता यता किचनमा
किचनमा होला। यो गिफ्ट हो कि यो चाहिँ छोरीको साथीबाट गिफ्ट हो कि यो,
ए बाबा के पाक्छ कि है?
है
कस्तो मिठो रहेछ कि, एकदम टक्क पिरो मासु पनि यस्तो मिठो।
यो त हड्डी, यो त हड्डी
मलाई चम्चा ल्यायो।
मैले चाहिँ त्यो यत्रो सिसा
झोल रहेछ त, वा यसरी सेक मात्रै सेक
यस्तो
मैले त्यतै सेक गरेको।
मैले चाहिँ त्यो नेपाली दोकानमा हुन्छ नि यत्रै भर्खर भर्खर आउँदा क्या यत्रो सिसामा हो, त्यो त मसिनो हुन्थ्यो नि त, यो त यत्रो ठुल्ठुलो चोक्टा पनि के
बोल
फेरि हजुर पिरो खान सक्नुभयो?
सुकुटी यस्तो मजा लाग्यो कि मिठो
कति पिरो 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 त कति खाने
म त my God, मेरो एकचोटि त मेरो कानै ढुमढुम ढुमढुम भएको धेरै पिरो भएर।
भन के भन्छ त
टुम ढुम भयो
लाइक it was ringing के कानै।
अब पिरो तर कति मिठो पिरो के काम काम नलाग्ने।
टिनिनी करायो
म त पहिले खाएँ है, एकदम पिरो भयो, फेरि एक पिस निकालेँ होइन, अनि त्यहाँ ओभन खानु खाएँ है।
हजुर हाल्नु धेरै हजुर हाल्नु
बाबा
हाल्नु
कस्तो के
सिद्धिनु लाग्छ क्या। अब एकचोटि म ठुलो भने दादा बा
वान चौटा पर डे हजुर खानु एक चौटा मात्रै।
अन्त
म त दिनभरि झिकेर खाएको खायो हो कि, ऊ आधा भइसक्यो, एक हप्ता पनि भएछ नि ल्याएको,
त्यति खाइदिने अब के गर्ने लौ, म पनि त त्यसै खाइदिन्छु कि
बिगमा आयो।
Control, no self control.
त्यसरी खाने होइन नि भाइ।
ए त्यतिकै ड्राइभर चाहिँ खाइरहने, यो त भाषा रहेछ अहिले भने नि
ठुलोले एक हप्ता भयो, ठुलोले बिच दाल र भात मात्रै खाने भन्थ्यो, आधा भइसक्यो आज खानु।
बिचरा।
हिजो नि खाएको, ए हिजो होइन नि अस्ति नुन सानो मैया मैले गिलो चटपटेमा यो हालेर खाएको, यस्तो
म पनि त
पक्का हो।
दामी क्या मिठो भएको है। आधा गिलो चटपटे आधा त्यो नर्मल के नन ग्रेभीवाला चटपटे क्या मिठो हो त्यहाँ।
त्यो उसमा नि बोल्छ नि त कोटामा।
भिडियो लामो भन्नुभयो, अब डिनर टाइममा भेटौँला है। है यसो गरेर त सिधा राख त, सिंहहरू जस्तै, सिंहहरू जस्तै देख्यो साँच्चै।
Same like same yours के? Oh my God, no.
मेरो त कुकुरको हड्डी जस्तो छ।
हजुरलाई
लगाएको छैन भाइ, म त पकाउँदैमा न्यानो हो के अरे, हिटो लगाएको होइन, जाडो
फेरि तल त सिक्ने कहिले पेट हुन्छ।
Tomorrow.
भएर लगाएको छैन। ल खाउ खाउ लु।
Tomorrow, tomorrow, tomorrow.
अब डिजर भनेको त भात नखाँदै पो खान लाग्यो। ल
मेरो त ग्रोजा मेरो नाम
अब बुढोले झ्याप हुँदैछ, अब सबै खाने बेला सबै झरल्दै हुनुहुन्छ कि
राम्रो थियो।
म त सेन्टी प्लेट
सेन्टी फ्ल्याट।
खाना खाँदा न्यु इयर हो,
यसमा त त्यही चलाउनु मिल्छ होला पछि ठुलो।
न्यु इयरमा सेन्टी प्लेट पनि खाइन्छ खाइन्छ।
के
है त्यस्तो एकचोटि बाल्यो उस हुन्छ।
अझ एउटा छ कि त्यहाँ हामीले चलाएको।
रातिको 10 बजे साग पाक्दैछ, उता भात पाक्दैछ है। दङ्ग पऱ्यो, oh my गड गरे।
Oh my God, कत्रो कत्रो।
राईले ठुलबाले पठाइदिनु भएको घिउ, मेरो जेठाजुले पठाइदिनु भएको घिउ के आज खानु लागेको के।
Thank you ठुलो भा।
यो चाहिँ सुकुटी, खै सुकुटी देखाउ त। यो चाहिँ अचार, सुकुटी अचार। यो साग पाक्यो है।
वेट कन्ट्रोल।
अझै छ अर्को भाँडा 3 लिटर पठाइदिनु भएको।
हजुर यसमा उसको न हो
यो चाहिँ बक
मेल्ट गरेर यसमा सानो भएको।
कोकोलाको बोतलबाट घाममा राखेको थियो अनि यहाँ राखिदिएको के। अझै उहाँ छ के अरे 3 लिटर पठाइदिनु भएको बकको मासु।
म त खाएको कहिले
मेरो के यो चारवटा त बत्ती छ नि, यो सोलर हो के, ग्रिनमा अनि झिप्लिक झिप्लिक हुन्छ के, कति 3-4 थरी कलरको बोल्छ के, त्यो सेटिङ मिलाउनु पर्छ है। यस्तो देखिरहेको छ के। मासु कस्तो छ? नुन मासु मिठो छ?
मिठो भएको
सब क्या छ।
के मिठो भयो? सब्जी मासु।
घिउ हालिदिउँ यति
डाइटिङ गरेछ, हिजोबाट भोलिबाट भन्थ्यो आज।
हो क्या
अलिक ठुलो निकाल त म खान्छु के, ला त्यो जुठो हुन्छ नि फेरि। अब
गर्छ र त्यहाँसम्म क्याम्प लगायो त्यो त लुगा राख्छ अब।
खुर्सानी खानु मन लाग्यो, खुर्सानी पनि चटनी पनि छ होइन।
के हो यो?
यो अर्ग्यानिक है, यो मेरो अब लास्ट एउटा मात्रै छ उहाँ, यो मेरो पोहोर सालको पुरानो घरको प्याज हो कि अर्ग्यानिक।
बिचरा
छैन छैन अब सबै मिस।
अब अलट मिटमा
खाऊ खाऊ खाऊ। मेरो बुढो त न्यु इयर लाग्यो बिचरा। लु घिउ त यस्तरी खाने हो कि, यति मात्रै खाऊँ होइन, मान्छे दुब्ला छु।
यति मात्रै।
यति मात्रै भनेको त हाँसेको होइन। ल यति भए पुग्छ। अब आहा बुढो चाहिँ अलिक पछि खानुहुन्छ अरे।
You know what? Some people, yeah, it's like,
ल यो चाहिँ बुटोलको मधेस भनेको हाम्रो बुटोल साइडतिर बुटोलकै हाम्रो मेरो बुढोले चिन्नुभएको दाइले के बुटोलमै पक्का के अरे घिउ हो नि त, अनि छोरीहरूले त मन पऱ्यो के अरे, अर्कै टेस्ट कस्तो मिठो लाग्यो अरे।
huh? मधेसमा कता हो?
यो पनि, यो त झन् अब म पनि खान्छु है त। ल ल बुढो खाएँ, छोरीहरू ल खाएँ।
सुन्नु त सुन्नु भएछ त्यो।
क्या मिठो छ, घिउ पनि मिठो छ मासु।
कस्तो धेरै याद भयो। Oh my God.
सानो मैले त कस्तो धेरै मैले याद आयो मैले भन्थ्यो अघि तरकारी खनाउने बेलामा, अनि पकाइदिनु त थोरै धेरै भन्थ्यो, फेरि खान्न भन्यो, भोलि पकाइदिनु त छ के अरे अझै हुन्छ। मासु कस्तो छ, आफैले पकाउने आफैले मिठो है। लसुन हाल्दै सानो मलाई
छैन।
छैन। ए ल अब
Thank you for watching.
Organic प्याज क्या म आफैले रोपेको लास्ट इयर।